सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। परमपिता परमात्माको कृपाले थुप्रै वर्षदेखि एउटा सोचेको, विचार गरेको हजुरहरूको माध्यमले सायद त्यो कार्य नेपाल आमाको लागि पूर्ण हुन सक्छ जस्तो लागेको छ। तपाईहरूलाई यहाँ सबैलाई देखेर म हार्दिक प्रसन्नता व्यक्त गर्दै तपाईहरूलाई धन्यवाद व्यक्त गर्दछु। सर्वप्रथम त परम श्रद्धेय पूज्य स्वामीजी आउँदै हुनुहुन्छ, एउटा सानो कार्यक्रम हुनुहुन्छ, विधिवत दीप प्रज्वलित गरेर कार्यक्रम प्रारम्भ हुने हो। हामी लगभग सबैको रात्रि विश्राम त ठिक भयो नि, निद हात सुत्नु भयो ठिकसित, नास्ता सास्ता ठिक पाइयो बिहान? तो समय कम थियो, कम समयमा योजना गरेको, पुनरपि तपाईहरूको उपस्थिति अत्यन्त उत्साहको वर्धन गर्ने, उत्साह बढाउने जस्तो छ। तो जहिलेसम्म श्रद्धेय स्वामीजीको आगमन हुन्छ, फेरि हामीले त्यो 4 दिनको मैले सम्पूर्ण योजना, बिहान त योग गर्ने हो सबैले, योग गरेर फेरि वैदिक यज्ञ गरेर आफूलाई पूर्ण तृप्त गर्ने हो। अहिले 10 बजेदेखि तो कार्यक्रमपछि फेरि दिउँसोपछि कि भाषणमा जति कुरा भने पनि उसमा मैले पुरा प्रोग्रामको लागि यो प्रयास गरेको छु। तपाईहरू जुन भावनाले, जुन संकल्पले, जो आपकी जो भावना है, जो संकल्प है, जो इच्छा है, आपकी जो सोच है, उसके अनुरूप हम आपको बहुत कुछ दे सकें, बहुत कुछ आपको सिखा सकें। बस आप ऐसा प्रयास करना कि हजुरहरूले यो प्रयास गर्ने कि अधिकतम हजुरहरूले के जान्न र सिक्न र सम्झन सक्नुहुन्छ। हाम्रो प्रयास होला त्यसमा केही केही पहिले जानेका कुरा, सम्झेका कुरा पनि हुन सक्छन्, केही यस्तो पनि हुनसक्छ कि त्यो जानेका कुरा भन्दा पनि साधारण कुराहरू हुन सक्छन्, परन्तु थुप्रै कुराहरू यस्तो हुन सक्लान् तपाईहरूको लागि वो नयाँ होला। त्यो नयाँ कुराबाट नेपालको विकास, समृद्धि र नेपाललाई खुसहाल बनाउनको लागि त्यो महत्त्वपूर्ण होला। त्यही हाम्रो लक्ष्य थियो। तपाईहरू विभिन्न पदमा रहेर जो सेवा गर्ने सौभाग्य पाउनु भएको छ, त्यो सौभाग्यलाई म एउटा के हमेसा मैले आफ्नो उद्बोधनमा भनिरहन्छु के सौभाग्य भनेको के हो? सौभाग्य क्या है? सौभाग्य वह है जो हमारे मुट्ठियों में है। जहाँ पर आप हो, आप मेयर हैं, उपमेयर हैं, वडाध्यक्ष हैं, पंचायत अध्यक्ष हैं, या फिर और केही पनि हुनुहुन्छ, आप जो भी हैं, जहाँ पर हैं, आप ये मान लो ये आपका सौभाग्य का क्षण है। यदि इसी क्षण को आप अपना सौभाग्य मान लें, इसी क्षण से आपके अंदर की जो शक्ति है वो जागृत हो जाएगी और आप नए सृजन के आप सिपाही बन करके पूरी देश को खड़ा करने में आप बहुत बड़ी भूमिका निभा सकते हैं। ऐसी हमारी सोच है। तो आप करना आपको है, सामर्थ्य आपका है, हजुरहरूले नै गर्ने हो, सामर्थ्य हजुरको, गर्ने पनि हजुरले नै। पर हाम्रो काम हो त्यो चेतनालाई जागृत गर्ने, भिन्न भिन्न धारामा विभक्त भएको ऊर्जालाई केन्द्रित गरेर, सङ्ग्रहित गरेर एक दिशामा प्रवृत्त गराउने प्रयास हाम्रो हो। तो मैले त्यसको लागि धेरै प्रयास गरेको छु। लगभग यो कार्यक्रम पनि यसमा आज त लगभग हामीले यस्तो रूपरेखा बनाएको छौँ कि 1-1:30 बजेसम्म, 10 बजेबाट 1-1:30 बजेसम्म यहाँ प्रतिदिन अलग अलग विषयमा जो यानी जिसका संबंध नेपाल से है उस विषय का यहाँ पर आपको उद्बोधन मिलेगा। यानी सीधा सीधा हाम्रो लक्ष्य छ कि व्यक्तिशः तपाईहरूको एक एक पल, एक एक क्षण त्यसको पूर्ण सदुपयोग भओस्। तो आज अलिकति उद्घाटन सत्र श्रद्धेय स्वामीजी आएपछि केही तपाईहरू मध्येबाट नै प्रतिनिधिको रूपमा केहीजनालाई बोलाएर अहिले दीप प्रज्वलन गर्ने, त्यसपछि त्यो कार्यक्रम छ। फेरि दिउँसोपछि जस्तो मैले भने कि पतञ्जलिहरूको थुप्रै गतिविधिहरू छ। हामीले यहाँ हरिद्वारमा लगभग विश्वको सबभन्दा ठुलो फुड प्रोसेसिङ हामीले यहाँ पर प्लान्ट चलाइन्छ, जहाँ लगभग एउटै ठाउँमा 15,000 भन्दा धेरै मान्छेहरूले चाहिँ सेवा दिइरहेका छन्। लगभग नेपाली बिघाको दृष्टिले भन्यो भने लगभग 100-150 बिघा जति जग्गामा फ्याक्ट्री छ। त्यो फ्याक्ट्री पनि हामीले भिजिट गराउने हो। फेरि नेचुरोप्याथीको दुनियाँको सबभन्दा ठुलो प्राकृतिक चिकित्साको त्यो सेन्टर पनि यहाँ छ। त्यो वेलनेसको लागि त्यो एउटा ठुलो मोडल हो नेपालको लागि पनि, त्यो हामीले भिजिट गराउने हो। तपाईँहरू जहाँ रोकिएको ठाउँ पनि त्यो पनि वेलनेसकै अर्ग्यानिक फार्मिङ एग्रिकल्चर त्यसको पनि भिजिटको हामीले एक दिन राखेको छ। त्यो सबै हामीले यसले जोडेको कि थ्योरी जो शब्दात्मक जो कुराहरू छन् यहाँबाट प्रेजेन्टेसन र पिपिटी दिएर या यहाँबाट उद्बोधन दिएर सिक्न र जान्न त सकिन्छ, परन्तु उद्बोधनको परिणाम के हो या त्यो उद्बोधनको मूर्त रूप के हो त्यो चाहिँ नि देखेर मात्रै थाहा हुन्छ। यदि मैले यो भने कि नेपालमा गएर हजुरहरूले एकदम कमाल गर्ने, दुनियाँ नयाँ दुनियाँ बनाउने, शब्द त राम्रो लाग्छ नि त, मनमा सायद ऊर्जा र उत्साह पनि आउला। पर एउटा प्रश्न पनि आउला कि यदि आचार्यले यति भनेपछि केही त यसको प्रयोजन होला, केही त यसको मिनिङ होला नि। त म यही चाहन्छु कि हामीले गरेको कामलाई तपाईहरूले आफ्नो मोडलको रूपमा लिनु, त सायद काम गर्न सजिलो होला। त्यो सम्पूर्ण क्षेत्रमा मानव जीवनको विकासको लागि चाहे वो उद्योग होस्, चाहे वो ग्रामोद्योग होस्, चाहे वो फार्मिङ सेक्टर होस्, चाहे वो नन फार्मिङ होस् या डेभलपमेन्टका विविध तरहका मोडलहरू भउन्। मैले हिजो पनि जो एनएसडिसी को सेल्फ सस्टेनेबल जो गोलहरू थियो, जति पनि युएनएसडिजी को जो गोलहरू छ नि, त्योमा पनि नेपालको लागि जो थियो त्यो मैले हिजो राम्ररी पढेको बसेर, क्योंकि मेरो लागि यो थियो कि हाम्रो एक आह्वानमा तपाईँहरू यहाँ पुग्नुभयो भने तपाईँहरूको यहाँ आउनुको विषय गर्वको कारण बनोस् कि गौरवको कारण बनोस्, त्यो हाम्रो पनि जिम्मेदारी हो। त्यो मैले महसुस गरिरहेको छु। त्यही भएर त्यसको मैले राम्ररी पहिले आफैले सम्झने, आफैले सिक्ने, त्यहाँबाट बल्ल केही बताउने, त्यसको लागि मैले अलिकति त्यस आफ्नो ढङ्गले हेरेको थिएँ। तो सायद तपाईँहरूलाई कतिलाई थाहा छ, मलाई म एउटा जानकारी अहिले दिइहाल्छु, त प्रायः मैले भन्दिनँ त्यो कुरालाई, पर मैले तपाईँहरूलाई सायद गौरव होला त्यसको लागि म भन्न चाहन्छु। युएनएसडिजी को तहत म सम्मानित भएको व्यक्ति हो, तपाईँहरूलाई थाहा छ यो कुरा। पुरा वर्ल्डमा हेल्थ सेक्टरमा काम गर्ने टप 10 व्यक्तिहरूलाई बोलाएर जेनेभामा नै गएर युएनको बिल्डिङमा नै हामीलाई उनीहरूले सम्मानित, मलाई सम्मानित गरेका हुन्। तो विश्व स्तरमा कमसे कम हेल्थको सेक्टरमा जो दुनियाँका 10 व्यक्तिहरू थिए उनीहरू व्यक्तिमध्येमा उनीहरूले हामीलाई चुने, यो तपाईँहरूको गौरवको कुरा हो। त्यो लाभ तपाईँहरूले लिन सक्नुहुन्छ नि सिधै, क्योंकि आचार्य बालकृष्ण तपाईँहरूको उसमा छ क्या, पहुँचमा छ, त्यो ठुलो कुरा हो। तो बाँकी चाहिँ त्यो प्र्याक्टिकलवाला काम कि हामीले यही भनेर कि आज जस्तो दिउँसो योग ग्राम वगैरह लाएर फेरि त्यसपछि गौशाला कृषिवाला आजको कार्यक्रममा दिउँसोपछि, फेरि भोलिको कार्यक्रममा इसकी लिस्ट भी साधुजी दे दिए क्या सबको? फेरि हामीले एक दिनको मैले त्यसको पनि व्यवस्था गरेको छु, ठुलो एउटा क्वेसन आन्सर सत्र पनि राख्दैछु। किन भन्दा क्वेसन आन्सरमा तपाईँहरू आपसमा जो पनि मनमा छ त्यो सोध्न सक्नुहुन्छ, त्यसको फेरि उत्तर पाइन्छ। त्यस्तो पनि हामीले राखेका छौँ, क्योंकि यो पुरा जो कार्यक्रम हो, पुरा संवाद, यो वान वे सिस्टम होइन, यो टु वे हो के। कि यो गर्नको लागि हो नि त। यो त कथा प्रवचन ठिक छ, भागवत कथा भयो, कोटी होम भयो, के के भइरहन्छ नेपालमा चलिरहन्छ। हाँ, त्यो कथा सुने घर आए, जति ग भित्र ग ग बाहिर ग ग, यहाँ टु वे सिस्टम हो। जो हामीले भन्ने हो तपाईँहरू त्यसको लागि त्यसको राम्ररी सम्झनको लागि यो गर्न सक्नुहुन्छ। तो एक त आज दिउँसोपछि जाने हो जस्तो मैले भने योगग्राम र गौशालालाई, और भोलि चाहिँ
सबैजना दुवै हात जोडेर पूज्य स्वामीजी महाराजको प्रणाम गरौँ। ओम श्री गुरुभ्यो नमः।
बस्नु। आज तपाईहरुलाई कुतूहल भयो होला, श्रद्धेय स्वामीजी तल किन उत्रिनु भएको? आज मेरो पूज्य मातापिताजी आउनु भएको छ क्या। यो एउटा संयोग मात्र हो। सायद कति वर्ष भयो बा हरिद्वार आएको? कति वर्ष भयो?
कई वर्षों, कई कई।
5-6 वर्ष के बाद ये अचानक आए थे, वहीँ हुनुहुन्थ्यो। त मैले भने चलो दुईटाले लिएर आएँ। बा लगभग 90 पुगिसक्नु भयो, आमा 73-74। तो आशीर्वाद हो तपाईँहरूको सेवामा। तो त्यही भएर श्रद्धेय स्वामीजीले तो मैले भन्दै थिएँ कि त्यसरी भोलि आज योगग्राम, भोलि फेरि जो श्रद्धेय स्वामीजीले पुरा वैदिक एजुकेसन, वैदिक मर्यादा, सांस्कृतिक आध्यात्मिक जो हाम्रो मर्यादाको साथमा पुरा आधुनिक शिक्षाको पनि समावेश गरेर चलाएको जो हाम्रो गुरुकुल बाहेक फेरि त्यहाँबाट भोलि विश्वविद्यालयको यो थोडा अलिकति परिसर र फेरि यहाँबाट पतञ्जलि फुड पार्क र भोलि फेरि साँझ गङ्गा आरती, दिउँसोपछिको त्यो कार्यक्रम हो। बिहान त्यसरी नै विभिन्न विषयमा कार्यक्रम भएर पर्सि 14 तारिकको हामीले यो प्रयास गरेका छौँ कि जो मुख्य रूपसित 2 दिनमा देखेर सिकेपछि 14 तारिकको एउटा दिउँसोपछि फेरि म आफ्नो जो मेरो एउटा भिजन छ नेपाललाई लिएर, एउटा दृष्टि र सोच छ, त्यो सन्दर्भमा परिचर्चा र फेरि हामीले क्वेसन आन्सर राख्ने, विशेष गरेर त्यो दिउँसोपछि, किन भन्दा 14 तारिकको दिउँसोपछिको पनि बाहिर जाने कार्यक्रम छैन। 15 तारिकमा किन भन्दा यहाँ भारतमा ठुलो कार्यक्रम हुन्छ, स्वतन्त्र दिवस हो, त्यसको कार्यक्रममा उत्सव उमङ्ग सबै कल्चर कार्यक्रम हुन्छ, तो तपाईँहरू पनि उत्साहमा सम्मिलित हुने र त्यहाँबाट फेरि जहाँ जहाँ श्रद्धेय स्वामीजीले कार्यक्रम गर्ने हामी त्यहाँ त्यहाँ जाने। तो एक त उसको भयो 14 तारिकको, सरी 15 तारिकको, 15मा फेरि चाहिँ दिउँसोपछिको पनि यहीँ कार्यक्रम छ, फेरि कहीँ जाने छैन, किन भन्दा 15को बिहानको कार्यक्रम छैन, वो बिहानको कल्चर कार्यक्रमहरू छ, त्यही भएर दिउँसोको। फेरि 16मा दिउँसोसम्म कार्यक्रम छ, दिउँसोपछि फेरि विदाई। त यो एउटा कार्यक्रमको संक्षिप्त स्वरूप थियो कि एक एक पलको, यानि बिहान तपाईँहरूको कार्यक्रम सुरु हुन्छ 5 बजेदेखि, एकदम रेडी 5 बजे नै त आफ्नो कार्यक्रम त 4 बजे सुरु, 5 बजेभन्दा पहिले त श्रद्धेय स्वामीजी उहाँ पुग्नुहुन्छ, त 5 बजेदेखि सुरु भएर राति 8 8:30 बजे भोजन गराएर त्यहाँबाट छुट्टी। तो बिहानदेखि साँझसम्मको लगातार कार्यक्रम छ। तब परम श्रद्धेय पूज्य स्वामीजीको आगमन भयो। दीप प्रज्वलनको लागि लवदेव जी कुछ जो लोग नाम बोल देंगे वो आ जाएंगे प्रतीकात्मक रूप में।
योग ऋषि परम पूज्य स्वामीजी महाराज, आयुर्वेद शिरोमणि परम श्रद्धेय आचार्य श्री महाराजको उपस्थितिलाई सम्पूर्ण सङ्गठनको तर्फबाट, पतञ्जलि योगपीठ नेपालको तर्फबाट र सम्पूर्ण प्रबुद्धजनहरूको तर्फबाट हार्दिक नमन, हार्दिक प्रणाम। परम पूज्य स्वामीजी महाराज, परम श्रद्धेय आचार्य श्री महाराजले यो नेपाललाई हेर्ने दृष्टिकोण हो, अर्थात् नेपाललाई कस्तो देख्न चाहनुहुन्छ त्यसको एउटा सानो परिकल्पना हो। त्यसकारणले हामीले बुझ्नुपर्ने विषय परम पूज्य स्वामीजी महाराज, परम श्रद्धेय आचार्य श्री महाराजले सम्पूर्ण नेपालको उन्नति र प्रगतिका लागि कसरी योगदान दिन चाहनुहुन्छ त्यसको सानो सङ्केत मात्र हो। हामी यसलाई यस रूपमा स्वीकार गर्छौँ र आज यो भव्य समारोहलाई उद्घाटित गर्नका लागि परम पूज्य स्वामीजी महाराज, परम श्रद्धेय आचार्य श्री महाराजको उपस्थिति त छँदैछ र नेपालबाट पनि केही प्रबुद्धजनलाई प्रतीकात्मक रूपमा नेतृत्व गर्दै विभिन्न क्षेत्रका व्यक्तित्वहरूको उपस्थिति भएको छ। त्यसमध्ये म प्रतिनिधिमूलक रूपमा आमन्त्रित गर्छु मञ्चमा, क्रमशः आउनुहुनेछ र आज दीप प्रज्वलनमा यहाँहरूको भागीदारी रहनेछ। म आमन्त्रित गर्दैछु माननीय सुरेन्द्र पाण्डेज्यूलाई। माननीय सुरेन्द्र पाण्डेज्यू नेपाल कम्युनिस्ट पार्टी एमालेको उपाध्यक्ष हुनुहुन्छ र पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ। उहाँलाई मैले मञ्चमा आमन्त्रित गरेँ। यसैगरी म मञ्चमा आमन्त्रित गर्दैछु वरिष्ठ चिकित्सक, समालोचक र एउटा बौद्धिक व्यक्तित्व डाक्टर सुन्दरमणि दीक्षितज्यूलाई म मञ्चमा आमन्त्रित गर्दछु। हजुर, कृपया मञ्चमा आइदिनु हुनेछ डाक्टर सुन्दरमणि दीक्षितज्यू। मैले उहाँलाई पनि मञ्चमा आमन्त्रित गरेँ। त्यसैगरी मैले प्रतीकात्मक रूपमा पूर्व मन्त्री अनिल झाज्यूलाई आमन्त्रित गर्दछु। एवं रूपले मैले महानगरपालिका, नगरपालिकालाई प्रतिनिधित्व गर्दै महानगरपालिकाको तर्फबाट पोखरा महानगरपालिकाका मेयर आदरणीय धनराज आचार्यज्यू, त्यसैगरी राजनीतिक पार्टीबाट मैले जनमत पार्टी राष्ट्रिय परिषदका अध्यक्ष आदरणीय डाक्टर जयकान्त रावतज्यूलाई आमन्त्रित गरेको छु। एवं रूपले सम्पूर्ण प्रदेश सभाका माननीयहरूको प्रतिनिधित्व गर्दै मैले माननीय शिवसिंह ओलीज्यूलाई आमन्त्रित गरेको छु। एवं रूपले मैले सम्पूर्ण उप महानगरपालिकाको प्रतिनिधित्व गर्दै आदरणीय मेयर मनोज शाहज्यूलाई, त्यसैगरी सम्पूर्ण महिलाहरूको प्रतिनिधित्व गर्दै सुशीला शाहीज्यू महिला मेयर हुनुहुन्छ, उहाँलाई पनि मैले आमन्त्रित गरेको छु र उहाँहरू आउनुहुनेछ र दीप प्रज्वलित गर्नुहुनेछ। दीप प्रज्वलनका लागि आमन्त्रित।
अग्निमीडे पुरोहितं यज्ञस्य देवमृत्विजं होतारं रत्नधातमम्। अग्निः पूर्वेभिर्ऋषिभिरीड्यो नूतनैरुता स देवाङ् इह वक्ष्यति। अग्निना रयिमश्नवत् पोषमेव दिवे दिवे यशसं वीरवत्तमम्। अग्नेयै यज्ञमध्वरं विश्वतः परिभूरसि स इद्देवेषु गच्छति। ॐ शान्ति शान्ति शान्तिः।
हार्दिक धन्यवाद।
परम श्रद्धेय महाराज श्री सबको आशीर्वाद देंगे, ये हमारा सौभाग्य है। सबसे पहला कार्यक्रम वही है, तो सबसे पहले जो मंच पर आ चुके हैं हमारे उन अतिथियों के सम्मान के लिए परम श्रद्धेय महाराज श्री से मैं निवेदन करता हूँ।
हजुर, आदरणीय सुरेन्द्र पाण्डेज्यूलाई महाराज श्रीले अभिनन्दित गर्दै हुनुहुन्छ। त्यसैगरी डाक्टर सुन्दरमणि दीक्षितज्यू, वरिष्ठ चिकित्सक र देशकै एकदमै सबैले चिन्ने जान्ने र साँच्चै तीखो प्रतिक्रिया सम्पूर्ण किसिमले देशलाई जगाउने। हजुर, त्यसै गरी अनिल झाज्यू, धनराज आचार्यज्यू, जयकान्त रावतज्यू, त्यसै गरी मनोज शाहज्यू, धनराज आचार्यज्यू, शिवसिंह ओलीज्यू, मनोज शाहज्यू, यहाँहरू सबैलाई हार्दिक आभार। यहाँहरू आसन ग्रहण गर्नुहुनेछ। सम्पूर्ण मित्रहरू आसन ग्रहण, फोटो सेसनपछि आसन ग्रहण गर्नुहुनेछ। हजुर, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँहरू आफ्नो पूर्ववत स्थानमा आसन ग्रहण गर्नुहुनेछ सबैले। र यसपछि म यो सबै कार्यक्रमलाई परम पूज्य स्वामीजी महाराज, परम श्रद्धेय आचार्य श्री महाराजको चरणमा सम्पूर्ण मञ्च समर्पित गर्दछौँ।
आगलम कचम कहे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश श्रृङ्गार नयो। जागलम कचम कहे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश श्रृङ्गार नयो। जागलम कचम कहे नौजवान हो। नौजवान हो। सबैजना दुवै हात उठाएर ताली बजाउँदै।
सभी बच्चों के लिए एक बार बहुत बहुत अभिनंदन है। ये संगीत का भी अभ्यास करते हैं बालक यहाँ, संस्कृत का, शास्त्रों का और सारे जितने भी मॉडर्न सब्जेक्ट्स हैं वो भी पढ़ाते हैं। और ये पतंजलि योगपीठ में लगभग 10 से अधिक सन्यासी बालकों को, जिसमें हमारे भाई भी हैं और बड़ी संख्या में बहनें हैं, एक बार सबके लिए बहुत बहुत अभिनंदन है जो अपने आप को मातृभूमि के लिए, संस्कृति के लिए, सेवा के लिए, नवसृजन के लिए तैयार कर रहे हैं। यहाँ उसमें से सबको नहीं बुलाया, जिनके अलग-अलग सेवाओं में जो अभी संलग्न हैं वो वहाँ पर निरत हैं। भोर में आपसे योग करवा रहे थे और फिर श्रद्धेय आचार्य श्री ने कहा कि 10 बजे से यहाँ पतंजलि विश्वविद्यालय का ये छोटा ऑडिटोरियम है, इसके नीचे बड़ा ऑडिटोरियम है। फिर पता लगा कि कुछ लोगों को थोड़ा आने में 10-15 मिनट का विलंब है, तो हम एक कार्यक्रम नीचे कराए। विश्वविद्यालय का हेपेटाइटिस डे का आज कार्यक्रम था और पूज्य आचार्य श्री ने आपको मिनट टू मिनट की एक एक क्षण आपको जो कुछ हम अधिकतम यहाँ से दे सकते हैं उस तरह से, उस बोध से, उन अनुभूतियों से और उन संकल्पों से आपको जोड़ने के लिए एक पूरा यहाँ और जो कुछ पतंजलि योगपीठ में घटित हो रहा है, योग का, आयुर्वेद का, स्वदेशी का, शिक्षा का, चिकित्सा का, चरित्र निर्माण का, राष्ट्र निर्माण, युग निर्माण का जो कार्य चल रहा है, तो उसमें आप एकात्म हैं। क्योंकि भारत और नेपाल दो राजनीतिक देश होते हुए सांस्कृतिक रूप से, विरासत के रूप में, पूर्वजों के रूप में, हमारे सिद्धांत और हमारे गंतव्यों के रूप में हमारी जो एक रूपता है वो हमें एक दूसरे के बहुत ही निकट ले आती है। ये भारत नेपाल के एकता का, उसके साथ में एकात्मता का, बंधुत्व का और अनादिकाल से चली आ रही उस शाश्वत यात्रा का और अनंत काल तक चलने वाले हमारे उन मजबूत संबंधों का एक सेतु है जो हमें बांध के रखे हुए एक दूसरे के साथ हमारी एक बहुत ही strong emotional divine spiritual connectivity है।